आज चाहिँ मैले चाहिँ यो कोरियन कोल्ड नुडल्सको मुकबाङ गर्न गइरहेछु हैन। यसमा चाहिँ यो कोरियन नुडल्स, यसमा सुप हुन्छ, अनि एग छ, सिविड, पियर, यो नास्पाती चाहिँ किम्ची, अनि चाहिँ यो चाहिँ मैले चाहिँ त्यही बिचबाट साँधेको छु। अनि चाहिँ यो चाहिँ कोरियन डम्पलिङ भन्छ हैन, कोरियन मोमो।
हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज फेरि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। आजको मेरो खानामा चाहिँ कोरियन कोल्ड नुडल्स अनि यो चाहिँ कोरियन डम्पलिङ्स लिएर आएको छु। अनि यो मेरो चाहिँ सलाद छ। ल ढिलो नगरी म चाहिँ सुरु गर्छु मेरो आजको खाना कस्तो हुँदैछ। कोरियन यो कोल्ड नुडल्स मैले नि फर्स्ट टाइम खाँदैछु। म काममा चाहिँ यो छ कोल्ड नुडलको मेनु छ, तर ट्राई चाहिँ मैले गरेको छुइनँ होइन। त्यही भएर आज चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु यो कोल्ड नुडल कस्तो हुँदो रहेछ। सुरु गरेँ। यो चाहिँ अलिअलि गुलियो पनि हुँदो रहेछ, अलिअलि हल्का अमिलो पनि रहेछ। दामी हुँदो रहेछ। साइडमा किम्ची। वाह, मिठो। म चाहिँ काममा यो हेर्दाखेरि त्यस्तो मिठो लाग्छ जस्तो लाग्दैन नि त, त्यो भएर मैले खाएकै थिइनँ कि। आज फर्स्ट ट्राई गरेको दामी हुँदो रहेछ। म चाहिँ कोरियन डम्पलिङ फ्राई गरेको। भित्र चाहिँ पोर्क किमा हाम्रो मोमो जस्तै, अनि प्याज पनि हालेको हुन्छ, अनि भरमसुरी नुडल्स मिक्स गरेर बनाएको हुन्छ। एकदम मिठो हुँदो रहेछ।
हजुरहरू जो जो हङकङमा हुनुहुन्छ होइन, मैले काम गर्ने रेस्टुरेन्ट, हाम्रो सानो रेस्टुरेन्ट कोरियन छ, आएर ट्राई गर्नुहोला। जोरनको डे मार्केटसँग स्ट्रिटमा छ, नजिकै ग्रिल हाउसको छेउमा छ। त्यहाँनिर आएर चाहिँ ट्राई गर्नुहोला। हाम्रो नेपाली खाना पनि छ, कोरियन पनि छ, हाम्रो चाहिँ दुइटै खाना छ। हजुरहरूले चाहिँ आएर यसो ट्राई गर्नुहोला, मिठो हुन्छ।
एकदम। मेरो खाना पनि सकियो होइन, एकदम मिठो लाग्यो। अनि सलाद भयो फेरि यो चाहिँ दुइटा छ, नानीहरूले खान्छ, राखेको नखाने त्यो चाहिँ अब टन्नै भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ होइन, हेर्नु होला, कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला, अनि हजुरहरूले माया पनि गरिदिनु होला भन्दै म बिदा चाहन्छु। See you next.